आज म तपाईहरुलाई अप्पर बडी पार्ट सम्बन्धी योगा भिडियो लिएर आएको छु, जसमा चाहिँ पहिलो क्याट काउ पोज, भित्तिला मार्जरी आसनाले हाम्रो अप्पर बडी पार्टलाई चाहिँ एकदमै राम्रो गराउने गर्छ। त्यसै गरेर अर्को भनेको चाहिँ एक्सटेन्डेड पप्पी पोज, यो पनि हाम्रो अप्पर बडी पार्टलाई अथवा हट ओपनिङलाई पनि एकदमै राम्रो हुने भएको कारणले गर्दा यो पनि युज गर्नुहोला। त्यसै गरेर थ्रेड the needle अथवा हाम्रो यो चाहिँ एउटा सियोभित्र धागो राखेको आसना हो यो। त्यसै गरेर यसलाई भनिन्छ डाउनवर्ड फेसिङ डग, अधोमुख श्वान आसना, यो पनि हाम्रो अप्पर बडी पार्टको लागि एकदमै राम्रो योगासना रहेको छ। त्यसै गरेर फेरि यो भनेको डल्फिन पोज भनेर भनिन्छ, यसलाई चाहिँ अर्को यो भनेको फोर आर्म प्ल्याङ्क पोज पनि भनेर भनिन्छ, यो पनि एकदमै राम्रो हुन्छ, तपाईहरुले ट्राई गरिदिनु होला। त्यसै गरेर फेरि यो भनेको चाहिँ साइड फोर आर्म प्ल्याङ्क पोज भनेर भनिन्छ, यसलाई पनि तपाईहरुले आफ्नो योगासनमा समावेश गरिदिनु होला। नमस्कार सबै साधकहरूमा म तपाईहरुकै योग शिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईहरुलाई माथिल्लो बडी पार्ट सम्बन्धी चाहिँ योग भिडियो लिएर आएको छु, जसले गर्दा तपाईहरु सबैलाई जसको चाहिँ नी पेन हुन्छ, सोल्डर पेन हुन्छ अथवा फेरि माथिल्लो बडी पार्टहरू कमजोर छ, झमझमाउँछ, दुख्छ, त्यस्तो मानिसहरूलाई चाहिँ आजका यी सम्पूर्ण योगासनाले तपाईहरुको फिजिकल फिटनेस मात्र नभएर चाहिँ अरू एडभान्स योगाहरू गर्नको लागि, अप्पर बडी पार्टलाई स्ट्रङ बनाउनको लागि, काँधहरूलाई, छातीहरूलाई र घाँटीहरूलाई स्ट्रङ गराउनको लागि, ब्लड सर्कुलेसन राम्रोसँग पुर्याउनको लागि आजको भिडियो चाहिँ एकदमै राम्रो हुनेछ। त्यस कारणले यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला, ताकि तपाईहरुलाई मैले भिडियो हाल्दा बित्तिकै तपाईहरुलाई नोटिफिकेसन जान्छ र तपाईहरुले यो भिडियोबाट भरपुर फाइदा लिन सक्नुहुनेछ। अब मैले तपाईहरुलाई क्याट काउ पोज अथवा बितिला मार्जरी आसना देखाउन गइरहेको छु। त्यसको लागि सबभन्दा पहिला मेजरमेन्ट गर्नुहोस् र टक्क टेबल टप पोजिसनमा जानुहोस्। सास लिँदै माथि जानुहोस्, सास फाल्दै तल जानुहोस्, सास लिँदै माथि जानुहोस्, सास फाल्दै तल जानुहोस्, सास लिँदै माथि आउनुहोला, सास लिँदै चाहिँ तल जानु होला। यसलाई भनिन्छ बितिला मार्जरी आसना। माथि जाँदा चाहिँ यो काउको पोज हुन्छ भने तल आउँदा चाहिँ यो क्याटको चाहिँ पोजिसन हुन्छ। यसलाई पनि तपाईहरुको योगासनामा चाहिँ समावेश गरिदिनु हुनेछ भन्ने विश्वास पनि लिएको छु। अवश्य पनि तपाईहरुले गर्नुहोला। यसलाई चाहिँ बारम्बार चाहिँ गरिराख्नु होला है त, repeated over and over again, पटक पटक गर्नुभयो भने बल्ल तपाईहरुको यो क्षमता बढ्दै जान्छ र आवश्यकता अनुसार चाहिँ तपाईहरुले अरू गाह्रा आसनाहरूलाई पनि गर्न सक्नुहुनेछ। सास लिनुहोला, सास फालिदिनुहोला। श्वास प्रश्वासलाई चाहिँ एकदम महत्त्वपूर्ण दिनुहोला र यसलाई भनिन्छ एक्सटेन्डेड पप्पी पोज। थोरै अगाडि गराइदिनुहोस्, तलको खुट्टा र माथिको यो थाइको एरियामा चाहिँ 90 डिग्रीको एङ्गल बनाइदिनु होला र तनक्क तन्काउँदै चाहिँ अगाडि झुक्नुहोला। यो चाहिँ सुतेको सानो कुकुर सुतेछ नि, यस्तै गरेर यही आसना हो, त्यही भएर यसको नाम चाहिँ एक्सटेन्डेड पप्पी पोज भनेर भनिएको छ। यो पनि हाम्रो चेस्ट ओपनिङको लागि, अप्पर बडी पार्टको लागि एकदमै राम्रो रोल खेल्नेछ। यसलाई पनि तपाईँहरूले आफ्नो समावेश गरिदिनु होला। त्यसपछि यो अर्को आसनामा चाहिँ तपाईँहरूले सोल्डरलाई भित्र, हातलाई भित्र छिराइदिनुहोस् र एउटा हात चाहिँ तनक्क माथि तन्काइदिनुहोस्। यसलाई भनिन्छ I of the needle भनेर भनिन्छ अथवा सूचीधरण आसना पनि भनेर भनिन्छ। त्यस्तै गरेर अर्को हातमा फेरि दाहिने हात खुसाइदिनुहोस्। यो भनेको सियोमा धागो घुसाएको जस्तो आसना हो। यो पनि हाम्रो अप्पर बडी पार्टको लागि एक्सिलेन्ट योगासना रहेको छ। त्यसै गरेर 6 सेकेन्ड 10 सेकेन्डसम्म बस्नुहोस् र बिस्तारै फेरि उही पहिलाकै अवस्थामा चाहिँ आउनुहोला। यो पनि राम्रो हुन्छ अप्पर बडी पार्टको लागि, चेस्ट ओपनिङको लागि, अनाहत चक्रको लागि। फेरि तपाईँहरू टेबल टप पोजिसनमा जानुहोस् र बिस्तारै तपाईँहरूले माउन्टेन पोज अथवा पर्वत आसनामा जान सक्नुहुनेछ। पर्वत आसना र डाउनवर्ड फेसिङ डगमा के फरक छ भने यो चाहिँ पर्वत आसना सिम्पल भयो, त्यो हातको सिधा टाउको हुन्छ, तल यता खुट्टो हुन्छ, बिचमा पहाड जस्तो हुन्छ र त्यो टाउकोलाई चाहिँ भित्र दबाएर भित्र ल्याइयो भने त्यसलाई हामीले भनिन्छ यो आसना भनेको चाहिँ फेरि अधोमुख श्वान आसना भनेर भनिन्छ। फरक यति हो कि यसले चाहिँ स्पाइनमा अझै बढी राम्रो प्रभाव पार्ने गर्छ। यो अधोमुख श्वान आसना पनि आफ्नो योगासनामा चाहिँ समावेश गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्। यसले पनि हाम्रो चाहिँ यो आसनाले चाहिँ अप्पर बडी पार्टलाई मात्रै नभएर लोवर बडी पार्टलाई, काफ मसललाई, थाई मसललाई, ह्यामस्ट्रिङ मसलहरूलाई पनि राम्रो स्ट्रेचिङ गर्ने भएको भएर यसलाई पनि तपाईँले आफ्नो योगासनामा चाहिँ समावेश गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। यसमा केही बेरसम्म 1 घन्टा, 1 मिनट, 2 मिनट, 2 मिनटभन्दा बढी एउटा आसन नगरिदिनु होला। र छिटो छिटो गर्नुहुन्छ भने सास लिने सास फाल्ने गरेर 6 सेकेन्डसम्म पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। अब बिस्तारै अब अर्को आसनातर्फ म लैजाँदैछु, बिस्तारै बिस्तारै। अब म तपाईँहरूलाई डल्फिन पोज भनेर देखाउन गइरहेको छु, देखाउन। अब त्यसको लागि तपाईँले हातलाई चाहिँ कुइनाले टेक्नु होला, यसरी एल्बोले ठ्याक्क गराउनुहोस्। यसलाई भनिन्छ डल्फिन पोज भनेर भनिन्छ। यसैमा तलमाथि गर्नुभयो भने त्यसलाई डल्फिन पुसअप पनि भनेर भनिन्छ। मैले अहिले देखाइरहेको चाहिँ डल्फिन पुसअप हो है। ल हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 गर्दै चाहिँ गर्न सक्नुहुनेछ। र बिस्तारै फेरि तपाईँहरू अब अर्को आसनामा चाहिँ मैले देखाउन गइरहेको छु। त्यसको लागि चाहिँ अब प्ल्याङ्क पोज देखाउँदैछु। प्ल्याङ्क पोजको लागि पहिला सामान्य प्ल्याङ्क पोज देखाउँछु, त्यसपछि फेरि अर्को फोर आर्म प्ल्याङ्क देखाउनेछु। त्यसको लागि चाहिँ पहिला हातले ट्याक्क यस्तरी टेक्नुहोस्, पछाडि खुट्टा लैजानुहोस् र ट्याक्क योलाई भनिन्छ प्ल्याङ्क पोज भनेर भनिन्छ, कुम्भक आसना पनि भनेर भनिन्छ। यो आसनामा चाहिँ बस्न सक्नुहुन्छ। यसले पनि हाम्रो अप्पर बडी पार्टलाई, कोर मसललाई स्ट्रेन्थ गर्नको लागि, अनाहत चक्रलाई एक्टिभेट गर्नको लागि चाहिँ धेरै राम्रो योगासना हो। अवश्य पनि यो आसनलाई चाहिँ आफ्नो योगाको लाइफमा चाहिँ समावेश गरिदिनु हुनेछ भन्ने विश्वास पनि लिएको छु। बिस्तारै बिस्तारै फेरि उहीँ डाउनवर्ड फेसिङ डगमा आउनुहोस् र बिस्तारै फेरि टेबल टपमा जानुहोस् र बिस्तारै बालासनामा रिल्याक्स गर्न पनि सक्नुहुन्छ। बालासनाले पनि प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गर्नको लागि एकदमै राम्रो रोल एउटा खेल्नेछ। सास लिनुहोस्, सास फाल्नुहोस् र नर्मल सासमा यो चाहिँ ब्रेनको लागि पनि एकदम राम्रो हुने गर्छ र टाउको लागि र अप्पर बडी पार्टको लागि चाहिँ एकदम एक्सिलेन्ट योगासन रहेको छ। अब बिस्तारै फेरि अब यसमा चाहिँ 1-2 मिनटसम्म चाहिँ आरामसित बसिदिनु होला। नाक बन्द छ भने चाहिँ अगाडि टाउकोमा चाहिँ केही कुसनहरू अथवा केही पिलोहरू राखेर गर्न सक्नुहुनेछ, नत्र चाहिँ नर्मल्ली यही आसनमा पनि बस्न सक्नुहुनेछ। सास लिनुहोस्, सास फाल्नुहोस्, नर्मल सासमा बस्दिनुहोस् र बिस्तारै फेरि अब तपाईँलाई मैले फोर आर्म प्ल्याङ्क गर्नको लागि चाहिँ तपाईँको एल्बोलाई सिधा राखिदिनुहोस् तर जमिनमा। यो चाहिँ फोर आर्म प्ल्याङ्क हो। यसमा पनि 1 मिनट 2 मिनटभन्दा बढी नबस्दिनु होला, नत्र 10 सेकेन्ड 15 सेकेन्ड सिम्पल तपाईँले कति बेरसम्म सक्नुहुन्छ त्यति बेरसम्म चाहिँ यो आसनलाई पनि तपाईँहरूले आफूले आफ्नो योगा लाइफमा चाहिँ युज गरिदिनु होला। अब बिस्तारै फेरि तपाईँलाई अर्को आसनातर्फ केन्द्रित गर्दैछु। त्यसको लागि चाहिँ side four arm plank pose पनि गर्न सक्नुहुन्छ। फेरि साइडमा हात राखेर, खुट्टा पनि साइडमा राखेर यो आसना पनि गर्नुहोला। यो पनि अप्पर बडी पार्टको लागि राम्रो नै हुनेछ, चेस्ट ओपनिङको लागि, ब्यालेन्सको लागि। अर्को साइडमा पनि गरिदिनु होला। स्थिरम सुखम आसनम, तपाईँहरू चाहिँ समय लिएर गर्नुहोस् तर बिस्तारै गर्नुहोस्, त्यसले चाहिँ तपाईँको हेल्थलाई चाहिँ एकदमै राम्रो गराउनेछ। र अब बिस्तारै म तपाईँलाई अर्को आसनातर्फ लैजाँदैछु। पहिला टेबल टप पोजिसनमा जानुहोस् र चतुरङ्ग दण्ड आसना भनेको चाहिँ ठ्याक्क हात खुट्टा राखेर ठ्याक्क अलिक तल झुकाइदिने। यो चाहिँ पुरा कोर मसलमा चाहिँ एकदमै फोकस हुन्छ, एक्सर्साइज पनि राम्रो हुनेछ। सक्नुहुन्छ भने यसलाई पनि 1-2 मिनटसम्म गरिदिनुहोस्। यो पनि हाम्रो अप्पर बडी पार्टको लागि राम्रो हुनेछ। र बिस्तारै फेरि बालासनमा जानुहोस् र एक्सटेन्डेड पप्पी पोजमा जानुहोस् र फेरि शशाङ्क आसनमा गएर रिल्याक्स गरिदिनु होला।
रिल्याक्सेसन एकदमै जरुरी हुन्छ हाम्रो शरीरको लागि, प्यारासिम्थेटिक नर्भस सिस्टमको लागि। र बिस्तारै फेरि केही तपाईँहरूले हातको र रिस्टको चाहिँ स्ट्रेचिङ गर्न सक्नुहुन्छ, अगाडि फर्काएर पछाडि फर्काएर रोल गरेर। यो पनि सामान्य सामान्य गरिदिनु होला। यतिन्जेलसम्म साथ दिनुभयो, हेरिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो चाहिँ यो योगा एउटा ले चाहिँ हाम्रो अप्पर बडी पार्टलाई, काँधलाई, सबै बडीलाई चाहिँ स्ट्रङ बनाउनको लागि, ब्लड र अक्सिजनको मात्रा राम्रोसँग जानको लागि, मसल स्ट्रेन्थको लागि, स्ट्यामिनाको लागि, इम्युनिटी सिस्टमको लागि, ब्रेन फङ्सनको लागि, सबै चिजको लागि चाहिँ यी आसनाहरू राम्रा हुनेछन्। मेरो यो सानो प्रयास जुन योगामा जागरण ल्याउने प्रयास छ त्यसमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै यस्ता भिडियोहरूलाई चाहिँ विभिन्न सोसियल नेटवर्कमा पुर्याइदिनुहोस्, ग्रुपहरूमा राखिदिनुहोस् र चाहिँ मेरो यो योगा चाहिँ सब प्रत्येक व्यक्तिमा पुर्याउने उद्देश्यका साथ आज म ओम अस्तो मा सतगमय तमसो मा ज्योतिर्गमय मृत्युमा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। Thank you for Sadhana Sankalpa dedication. Inhaling and rub your palm, keep your palm on your eye, blink your eye. तपाईँले अब आँखा पिल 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 गर्नुहोस् र नमस्कार योगी।